डेभिस फल्स घुम्न जाँदा पनि मलाई किन यस्तो भयो त, हेरौँ है त। हाई गाइज, आज चाहिँ म डेभिस फल्स घुम्न आएको छु। अनि त्यसपछि यहाँबाट झरेर हजुरहरू पनि जान सक्नुहुन्छ। अनि म चाहिँ बिस्तारै भित्रतर्फ लागेँ। अनि त्यसपछि यहाँ चाहिँ के के सामानहरू पनि बेच्न राख्नु हुँदो रहेछ। अनि मैले त्यो हेर्दै हिँडेँ। अनि यहाँ चाहिँ कन्स्ट्रक्सनको काम चलेको रहेछ जस्तो छ, त्यही भएर गेट पनि बन्द थियो। अनि यताबाट जानुपर्ने थियो। हरियालीको बिचमा म चाहिँ कस्तो खुसी हुँदै हिँडिरहेको थिएँ। अनि त्यसपछि मैले चाहिँ ओहो, म त अग्लो भएछु नि, अहिले त पातलाई पनि मैले भेट्टाउने भएँ, सानोमा त उफ्री उफ्री पात टिप्नु पर्थ्यो भन्दै मैले आफैले आफैलाई भन्दै हिँडिरहेको थिएँ। अनि त्यसपछि मलाई मक्खवाला फिल परेको थियो अग्ली भएँ भन्दै। अनि त्यसपछि गौतम बुद्धको मूर्ति पनि देखेँ मैले। अनि ढोगेँ। यहाँ चाहिँ कन्स्ट्रक्सनको काम चलेर यो हरियो झुल जस्तो सबै कपडाहरू ओढाइएको रहेछ। अनि त्यसपछि ऊ पानीको बहावहरू आइरहेको थियो। अनि त्यो देख्दा चाहिँ हो खतरा छ जस्तो छ वाला भइरहेको थियो मलाई। अनि त्यसपछि त अनि मैले फोटो भिडियो त देखिरहेको थिएँ, तर त्योभन्दा तल भने जान नपाइने रहेछ। अनि मलाई कस्तो स्याड फिल भयो।
तल जानै नपाइने रहेछ। मोए मोए। म हजुरहरूलाई डेभिस फल्स देखाउँछु।
यो अनि जति पनि भिडियोबाट देखिन्छ नि, अब भिडियोबाट देख्दा त मैले पनि ओहो खत्रै छ भन्नेवाला एक्सपेक्टेसन थियो मलाई त एकदमै हाई है। तर यो भिडियो चाहिँ माथिबाट क्याप्चर गरेको भएर चाहिँ देखिने रहेछ, तर हामीले चाहिँ आफ्नै आँखाले क्याप्चर गर्दा चाहिँ यस्तो उसँग चाहिँ नदेखिँदो रहेछ, यति नजिकबाट त देखिने भइएन नि त। अहिले त झन् तल जान पनि नमिल्ने रहेछ कन्स्ट्रक्सनको कामले गर्दा। अब माथिबाटै हेर्दा चाहिँ हजुरहरू चाहिँ यो सिजनमा नजानु भन्छु म अहिले चाहिँ, अब यो काम भ्याइएपछि जानु। अनि जे होस् मलाई चाहिँ अब राम्रो त राम्रो लाग्यो, तर त्यति साह्रो खुसी चाहिँ लागेन। अरू इन्डियन टुरिस्टहरू पनि कति हुनुहुन्थ्यो नि, उहाँहरूले पनि तल जान मिल्दैन भनिराख्नु भएको थियो। अनि मेरो रियाक्सन पनि यस्तो थियो, म कति धेरै एक्साइटेड थिएँ, लास्टमा एक्सपेक्टेसन भर्सेस रियालिटी भयो भन्दै। अनि त्यसपछि केही छैन, म पोखरामै छु, अब आइहाल्छु नि अर्को पटक भन्दै मैले आफूले आफूलाई बुझाउँदै म फर्किनतर्फ लागेँ। अनि thank you so much everyone for watching this video. अनि भ्यू चाहिँ राम्रो रहेछ, तर अर्को पटक जाउँला भनेर म फर्केँ। Bye bye.